Good morning ladies and gentlemen, हाम्रो दिदीहरू चाहिँ मर्निङ वाक हिँड्दै हुनुहुन्छ। कति राम्रो आएका, अहिले त पोखरा दुई दिनमै गोरो भएर। गुरु तपाईँको एउटा आएको थियो कि गुरुले त सबसे गोरो मै छु मेरा खेलाडी भन्दा भन्नुभयो थियो। ओइ मुखै ढोकाइनन्।
सबभन्दा पहिला धोको मैले होला। सबैको अनुहार कसको धोको
मैले बन्टीले चाहिँ होला मुख नधोएको, अरू सबले धोएको यहाँ। यो मुखै धुन्न।
केही छैन गाइस, यति मात्रै हो होइन, आँखाको कचरा फाल्ने हो। दिदीहरू उठेर हिँडिहाल्नुहुन्छ, तर हाम्रो निन्द्रा पुग्छ नि त, फेरि
के रहेछ दाइ?
खुर्सानीको उस बाल्या जस्तो छ क्या।
रश्मिता त नाइट ड्रेस लगाएर आउन लागिरहेको थिएँ
शैतान आउँछ भनेर भन्नु नि त केही।
यतिकै जाने भनेर
यस्तो राम्रो आछ है,
होइन उषाजी? रश्मिता पुरा नाइट ड्रेस लगाएर यस्तो गर्दै थियो, मैले ओइ ट्र्याक लगाएर आइज भनेको। अनि होइन, पहिला कौतुकमा होइन,
कस्तै राम्रो देखियो है। म कस्तो देखिएको छु I don't know guys. म चाहिँ उठ्न त समयमै उठ्यो, अलिकति त्यो हुन्छ नि खुलेर मुखसुख गर्न पाएन होइन, त्यही हो।
भोक लागेर खानु
यहाँनिर चाहिँ फेवाताल छ होइन, ओ डुब्नु होला है,
तेरो जत्रो खुट्टाले चाहिँ डुब्न सक्छ,
जे गर्दा पनि मजाकै उठ्छ मेरो होइन।
अरूको खुट्टा चाहिँ लामो छ, तेरो खुट्टा यत्रो छ। अनि
ओहो यो दुईजनाले मुखै नधोएर आएर कचरा जुम गरेर देखाउँछु। गर
यहाँ उता जा।
यहाँ चाहिँ म एउटा कुरा देखाउँछु गाइस, तपाईँ आज नयाँ कुरा देख्न सक्नुहुन्छ। हाम्रो कोचको कानमा नयाँ डायमन्ड,
यो कसले किनिदिएको छ? रश्मिताले किनिदिएको।
रश्मिताले किनिदिएको डायमन्ड, 4 करोडको डायमन्ड। यसको फेरि 4 करोडको खोइ देखा त कहाँ हो?
त्यसको त दाँत हो रे।
खोइ दाँत 4 करोड आ गर्न कहाँनिर हो भन्न?
नभन्न बेइज्जत, ए दानमा कति किरा खान् जे पाइ त्यही स्पेसल्ली कुरा खोल्नु हुँदैन ल।
खोइ 4 करोडको दाँत देखान प्लिज।
ओ my God, view देखाउनु न भ्यू।
हामी अहिले देख्न सक्छौँ तपाईँहरू, हामी पोखराको एयरपोर्टमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ।
प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ हाम्रो गुरुले।
हामी पछाडि निरुता ठाकुर माइक पछाडि चाहिँ है गाइस,
माइक रे मान्छे अगाडि छ।
भोइस होइन कि
ए भोइस त
नयाँ एयरपोर्ट।
नयाँ एयरपोर्ट त
यो त बन्द भयो जस्तो लाग्यो। हाम्रो यहाँ सबैको एउटै ड्रेस छ, तर बन्ठी
बन्ठी पनि त छ नि त यी।
ए
यताको ल्यान्डिङ हुन्छ।
त्यसरी नाच्दै हिँड्न पर्छ बाटोमा। अन्डा हेर्नु न, एउटा निकाल्नु न
बन्ठी पसल, बन्ठी पसल, बन्ठी पसल,
अन्डा।
बन्ठी किन भनेको गाइस हेर्नु हाइट, मेरो हाइट यसरी खिच्नुपर्छ अनि फोटो भिडियो यसरी रे। अब यसरी खिच्न पाएको
धेरै पछि भनेको कुरा हो कि कतै क्यामेराम्यान हौ चलेको चले। क्यामेरा भनेको भ्लग बनाउन आउँदैन, भ्लगिङ गर्ने यसरी हो।
यसरी यहाँ हेर
अनि फेरि सट्ट यता भएन भएन, म तपाईँलाई सिकाउँछु
तेरो भ्लगमा भन्छु, यहाँ हेर त कस्तो कस्तो यस्तै देखाउँछस् अनि कता हो कता हो देखेको,
यस्तो हो झल्लु बम
अनि यसरी गराउँछु होइन, यहाँ हेर यसरी गराउँछु अनि यस्तो यस्तो। हिजो पुष्प दाइको त्यो मासु मिलेर त केही त देखेको थिएन,
देखिया।
यसरी बनाएको थिइस् तैँले दाइ यहाँ मासु।
एउटा दाइ भन्दैन नि मैले, यसरी यसरी हो क्या।
ल अब तेरो पालो।
ल हेर्नु गाइज, आज होइन हामी चाहिँ मर्निङ वाक हिँडेको है। यो निरुता दिदी बिहान बिहान अरे चप्पल लिएर सबैको चप्पल सेलमा छ, कति मिस नेपाल भन्दा खतरा हिँड्छन् हाम्रा दिदीहरू गाइजहरू।
चप्पलमा हेर्न, चप्पल हेर्न, ब्रान्ड 10 करोडको, 10 करोड उल्टा बाङ्गा खुट्टा
यसरी हिँड्छन् यसरी।
मासु।
ओ मासु खाएर, ओइ मासु खाएर हड्डी बाटोमा फाल्छिस्। आयो कार्ड आयो कार्ड होइन। अनि यस्तो दामी भ्यू छ कि कुरै छोडिदिउँ क्या। ओ my God. अब आफू फेरि इङ्ग्लिस बाहेक अरू केही आउँदैन होइन। अनि यो पुरानो एयरपोर्ट हो। अनि पछि पछि हुनुहुन्छ चोली के पछि क्या है। अनि दुनियाँ बेग्लै छ, गाह्रो छ जिन्दगी। ओ गरिमा नाच बहिनी एकचोटि गुड मर्निङमा नाच्न पर्छ, नाच्न फुटुक फुटुक। हो स्याबास मेरो बहिनी। हो कति राम्रो भ्यू आएको छ, त्यही माथि फेरि नाची। ओ बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल हट। यसको फेरि खुट्टा लास्टै गोरो छ, फुल दिनु न। बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल। फुलिरहेको फुल यो सिमीको फुल हो, नटिप्नु। अँ हो के भमराले मायाले नाच्नु त। Thank you बहिनी। हो स्याबास, गुड गुड। हाम्रा त फेरि गुड मर्निङ है खतरा गराइदिन्छन् होइन। नाच्नु पर्यो के, नाच्नु पर्यो, अरू त्यस्तै हो। यसरी कोस्ने हो है, यसरी ह्यान्डसम।
एकदम ह्यान्डसम देखिरहेको छ बाबु।
बाँदरको कान जस्तै देखेछ।
बाँदर साँच्ची हो, साँच्ची बाँदरको कान जस्तै देखेँ। यसो गरेको खाडो परेको जस्तो है।
एउटा त
अब एउटा पुल्काउनलाई बाँदरको कान भनिहाले गाइजले।
बाँदर कान जस्तै देखेँ।
तँलाई मैले हिजो राति के भनेको थाहा सुनेकोस्?
अँ
ओ रश्मिता मेरो एक पिस मासुले भने अघि खा होइन।
बाँदर त्यो अहिले चाहिँ डबल दिन्छु पर्खे।
मेरो एक मैले मासु खाँदैन नि धेरै। त फुल जम्मा गरेर कहाँ जाने होस्?
ए हो,
खोइ
त्यो फुल अहिले कहाँ लगेर हाल्दा रहेछन् हेर्छु म।
बाटोमा फालिदिएँ भने तिमीहरूलाई
फालेको देखेँ भने गाला पड्काइन छु भने मैले।
103को चान्स लगाइदिन्छु। ल है गाइज, 6 मिनट भइसक्यो।
किन टिप्नु, काम नभइकन
भ्यू चाहिँ यस्तो दामी छ। अब पोखराको पोखरा त पोखरै हो भन्ने कुरा थाहै होला होइन। झ्याप्प लगाएर अब आफू त यस्तै छुचु नगर न मलाई गाली गरे।
मन्दिरमा चढाउनु पर्यो।
अहिले यस्तो ह्यान्डसमले फेरि मलाई फुल किन टिपिस
माथि टेर्छ क्यामेरा क्या
होइन देखिन्छ। यसरी नै हो क्या। यो खालि मलाई क्यामेरा कस्तो गरी समाएको भने त यिनीहरूलाई भ्लग गर्नेको कुरा के थाहा छ
कि हिजो तैँले होइन,
सिकाएको सबभन्दा पहिला सृष्टिले सिकाएको, अझै धेरै बुझ नगर।
हुन्छ। मलाई सुनिल दाइले
यी सृष्टिले होइन सिकाएको नि त अझै।
हिजो दाइले दाइको भिडियो खिच्दै थिइस् नि तैँले, अनि अनुहार
त्यो हल्का यस्तो भएछ क्या, दाइ अग्लो हुनुहुन्थ्यो नि त, अनि मैले यस्तो गर्ने ठाउँमा यस्तो गर्नु ठाउँ
देखेको भनिस् होला।
कुम मात्रै देखेको त तेरो त छाती मात्रै।
पछि त देखिएको थियो नि त। हेर्दो रहेछ त गाइसले मेरो भ्लग। आमामा सब्सक्राइब गर है।
सब्सक्राइब नगरी तेरो भिडियो आउँदैन त।
ल ल ल बाई गाइस। अब चाहिँ हामी फाइनल्ली साइड लाइट बालौँ न यता घुम्दा त।
तैँले बाल्नु साइड
गोरो साइड लाइट बाल्ने हो क्या यता घुम्दा त।
बाल्नु साइड तेरो यता।
पिपी पी पी पी